नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका headlines. Million challenge corporation MCC compact संसदबाट अनुमोदन हुने प्रधानमन्त्रीको विश्वास। एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अंश नरहेको दावी। अर्थमन्त्री खतिवड़ाद्वारा सेवा सुधारमा निजी क्षेत्रसँग सहकार्य भइरहेको दावी। एफडीआईको थ्रेसहोल्ड संशोधन गरिने। राष्ट्र बैंकको रोका गरेको मलेसियन रेमिट कम्पनी मेक्सको कारोबार फुकुवा। हिमालयन बैंकको करिब 49 करोड रुपैयाँ भुक्तान। बैंकिङ तरलता अझै घट्दै 14 अर्बमा खुम्चियो। अन्तर्बैंक सापटी बढ्दै 4.56%मा पुग्यो। बुधबार शेयर बजार परिसूचक नेप्सेमा 0.27 अङ्कको गिरावट, कारोबार रकम भने 1 अर्बमाथि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले million challenge corporation MCC compact संसदबाट अनुमोदन हुने दोहोर्याउनु भएको छ। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सो पार्टीको केन्द्रीय कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अंश नरहेको दावी गर्दै संसदले कम्प्याक्ट पारित गर्ने बताउनु भएको हो। अमेरिकाले 49 देशसँग एमसीसी कम्प्याक्ट गरिसकेको भन्दै प्रधानमन्त्रीले नेपाली सार्वभौम सत्तामा असर नगर्ने भएकाले नै संसदबाट पारित गराउन खोजिएको स्पष्ट पार्नु भएको छ।
धेरै विवाद गरिरहनु पर्ने खालको विषय छैन। यो सहायता हो। 55 अर्ब जस्तो रकम नेपालले सहायतामा प्राप्त गरेको छ र यसमा नेपाललाई होच्याउने, अपमान गर्ने कुरा छैन। यो कुनै अर्को कुरासँग लिङ्क छैन।
नेकपाका नेता कार्यकर्ताले नै सरकारप्रति असन्तुष्टि राखिरहेका बेला प्रधानमन्त्री ओलीले अधिकांश समय बचाउमा खर्चिनु भएको थियो। राम्रा काम गरे पनि सम्प्रेषण प्रभावकारी नहुँदा सरकार विरुद्ध जेहाद जोड्न खोजिएको गुनासो गर्नुभएका प्रधानमन्त्रीले नेपाल विकास र सुशासनको उत्कृष्ट लयमा रहेको दावी गर्नुभएको हो। नेपालको सरकार बनेपछि, नेकपाको सरकार बनेपछि अन्तर्राष्ट्रिय सूचाङ्कहरूमा सुधार भएको तथ्याङ्क नै प्रस्तुत गर्नुभएका प्रधानमन्त्री ओलीले सरकारले गरेका राम्रो काम जनस्तरमा प्रचार गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ।
हामी काम नगरी बसेका वा उपलब्धि हासिल नगरी बसेका वा उपलब्धिमा पछाडि परेका होइनौँ। निर्वाचनभन्दा पछि यी 2 वर्षमा हामीले असाधारण उपलब्धिहरू हासिल गरेका छौँ।
सीमा विवादबारे भारतसँग छलफल भइरहेको जानकारी दिनुभएका प्रधानमन्त्री ओलीले व्यापारिक घरानाको प्रतिस्पर्धात्मक यति होल्डिङ्सलाई सरकारसँग मुछिएको टिप्पणी गर्नुभयो। यतिसँग नेकपाको मितेरे साइनो रहे जसरी प्रचार गरिए पनि त्यस सम्बन्धी काम कानुनको परिधिभित्रै रहेर गरिएको प्रधानमन्त्रीको भनाइ थियो। आधुनिक निर्माणको मेरुदण्ड हो फलामे छड, तर बजारमा उपलब्ध केही छडको गुणस्तर निकै कमजोर पाइएको छ। विशेषतः अशोक स्टिल प्रणालीले उत्पादन गरेका छडमा बढी समस्या छ। हातले मर्काउँदै छड टुक्रा टुक्रा भएपछि गुणस्तर तथा नापतोल विभागले अशोक स्टिलका उत्पादनको अनुगमन गर्ने भएको छ। एक रिपोर्ट।
यो बारा स्थित अशोक स्टिल्स प्रालीको उद्योग हो। गत मङ्सिर 24 गते काठमाडौँ दक्षिणकाली वडा नम्बर 8 का कान्छा थिङले घर बनाउनका लागि खरिद गरी बङ्ग्याउँदा डन्डीको मुठ्ठा नै टुक्रा टुक्रा भएको थियो। फलामे छड एनएस 191ले तोकेको मापदण्ड पालन नगर्दा अझै कति डन्डी गुणस्तरहीन छ भन्ने यकिन छैन। यो उद्योगबाट दैनिक 200 टन डन्डी बजारमा जाने गरेको छ।
महिनामा 4500 टन जति प्रोडक्सन भएको छ।
अनि बिक्री वितरण?
बिक्री पनि त्यही अनुपातमा भइरहेछ, 4500 4000 जति सेलिङ छ।
यता गुणस्तर तथा नापतौल विभागले कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिलेको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। तर विभागले अशोक स्टिल्सको उत्पादन परीक्षण गरी अनुगमन थाल्ने बताएको छ। पहिलो चरणको अनुगमन गुणस्तरहीन डन्डी फेला परेको जाति पोखरीकै नमुना सङ्कलन गरी अनुगमन थाल्ने तयारी गरेको विभागले जनाएको छ। चालु आर्थिक वर्षभित्र विभागले 400 भन्दा बढी उद्योगमा अनुगमन गरेको छ, तर तीमध्ये कैफियत भेटिएका मात्रै 2% छ।
दुई
पनि वस्तुको चाहिँ आफ्नो उत्पादनले चाहिँ एनएसको आवश्यकता चाहिँ नन कम्प्लायन्स गरेको थियो या चाहिँ नियतवशै नन कम्प्लायन्स गरिएको छ भन्ने कुरा उद्योगलाई थाहा हुन्छ। त्यसैको आधारमा हामी कारवाही गर्छौँ। अब यहाँले भन्नुभयो हाम्रो अनुगमनको क्रममा हामीले चाहिँ एउटा नियमित रूपमा मार्केट स्याम्पल चाहिँ के हो भने उद्योगको नियत के छ अथवा उहाँहरूको उत्पादनको कम्प्लायन्सको स्ट्याटस के छ भन्ने कुरा बुझ्न नै हामीले गर्ने हो।
कानुन अनुसार अनुगमनका मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउन मौका दिन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रत्यक्ष वैदेशिक लगानीको थ्रेसहोल्ड संशोधन गर्ने सम्बन्धमा छलफल अगाडि बढेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा Swiss Investment Fund for Emerging मार्केटका अध्यक्ष तथा नेपालका लागि स्विजरल्यान्डका पूर्व राजदूत जोर्ग फ्रेन्डको नेतृत्वमा आएको टोलीसँग भेट गर्दै खतिवड़ाले थ्रेसहोल्ड संशोधनका लागि पहल भइरहेको जानकारी दिनुभएको हो। विभिन्न देशहरूसँग दोहोरो करमुक्ति सम्झौताको प्रक्रिया अगाडि बढाएको बताउँदै मन्त्री खतिवड़ाले लगानी सम्बन्धी आफ्ना आगामी योजनाहरू पनि सुनाउनु भएको थियो। च्यालेन्ज फन्डको सुरुवात गर्न लागि भन्दै लगानी आकर्षित गर्ने गरी कानूनहरू निर्माण गरिएको र विद्यमान कानूनको परिमार्जन गर्न लागि समेत मन्त्री खतिवड़ाले जानकारी दिनुभएको मन्त्रालयले जनाएको छ। पूर्वाधार विकाससँगै सेवाको गुणस्तरयुक्त विकासको लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढेको समेत जनाएको छ। विकसित मुलुकको प्रयोग गरेको प्रवृत्ति हासिल गर्न पनि बाह्य पुँजी परिचालन मार्फत नेपालले सहकार्य गर्न चाहेको मन्त्री खतिवड़ाले स्पष्ट पार्नु भएको छ। नेपाल राष्ट्र बैंकले बैंकर वित्तीय संस्था तथा रेमिटान्स कम्पनीलाई मलेसियन रेमिट कम्पनीको म्याक्ससँग कारोबार गर्न फुकुवा गरेको छ। केन्द्रीय बैंकले करिब 14 महिनापछि म्याक्ससँग कारोबार गर्न सक्ने गरी फुकुवा गरेको हो। म्याक्सले नेपालका करिब आधा दर्जन बैंक तथा रेमिटान्स कम्पनीसँग कारोबार गर्दै आएको थियो। म्याक्सले नेपाली कामदारको पैसा नेपाल पठाउन भनी उठाएका नेपालका सम्बन्धित बैंक तथा रेमिट कम्पनीलाई नपठाएपछि राष्ट्र बैंकले 2075 मङ्सिरमा कारोबार रोका गरेको थियो। म्याक्सले बाँकी रकम नदिँदासम्म राष्ट्र बैंकले कुनै कारोबार नगर्न नेपाली बैंक तथा वित्तीय संस्था रेमिटान्स कम्पनीलाई निर्देशन दिएको थियो। म्याक्सले हिमालयन बैंकको 49 करोड रुपैयाँ बराबरको रकम भुक्तानी दिएपछि कारोबार खुल्ला गरेको हो। हिमालयन बैंक र म्याक्सले पनि कारोबार सुचारू गर्ने सहमति गरिसकेका छन्। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले रिपो मार्फत 20 अर्ब रुपैयाँ उपलब्ध गराएपछि बैंकिङ तरलता घट्दै 14 अर्ब 63 करोड रुपैयाँमा खुम्चिएको छ। केन्द्रीय बैंकको रिपो परिपक्व भएपछि बैंकिङ तरलता 14 अर्बमा झरेको हो। तरलता अभाव बढ्दै जाँदा अन्तर बैंक सापटी 3.65%बाट उक्लिएर 4.56%मा पुगेको छ। पुस मसान्तमा कर तिर्नका लागि 41 अर्ब रुपैयाँ बैंकिङ प्रणालीबाट सरकारी खातामा पुगेपछि तरलता अभाव सुरु भएको थियो। राष्ट्र बैंकले अल्पकालीन रूपमा उपलब्ध गराएको तरलता पनि परिपक्व भएपछि थप अभाव भएको हो। अहिले बैंकहरूको कर्जा पूर्जी निक्षेप अनुपात अर्थात् सीसीडी रेसियो 78.5% कायम भएको छ भने तरलताको अभाव भएपछि राष्ट्र बैंकले फेरि 20 अर्ब रुपैयाँ रिपो उपलब्ध गराउने तयारी गरेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार सनराइज बैंकको 30 लाख इकाइ ऋणपत्र नेप्सेमा सूचीकृत भएको छ। बैंकले गत आर्थिक कार्तिक 20 गतेदेखि 7 वर्ष अवधिको मङ्सिर 19 गतेसम्म 3 अर्ब रुपैयाँ बराबरको 10.25% सनराइज डिभेन्चर 2083 बिक्री गरिएको थियो, जसमध्ये 12 लाख इकाइका सर्वसाधारणका लागि छुट्याइएको थियो। ऋणपत्र सूचीकृत भइसके सनराइज बैंकको ऋणपत्रमा लगानी गरेकाले धितोपत्रको दोस्रो बजारमा समेत कारोबार गर्न खुल्ला भएको छ। यस ऋणपत्रलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले पर्याप्त सुरक्षा जनाउने केयर NPA- प्रदान गरेको छ। बुधबार शेयर बजार परिसूचकमा नेप्सेमा 0.27 अङ्कको गिरावट आएको छ। 1305.8 अङ्कको बिन्दुमा कायम भएको बजारमा बुधबार करिब 1 अर्ब 29 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो रिपोर्ट।
बुधबारको शेयर बजारमा झिनो अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से 0.27 अङ्कले घटेर 1305.8को बिन्दुमा कायम भएको छ। बुधबार परिसूचक ओह्रालो लाग्दा पनि बजारमा 1 अर्ब बढीको शेयर खरिद बिक्री भएको छ। कुल 176 कम्पनीको 1 अर्ब 29 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको हो। अघिल्लो दिन मंगलबारको बजारमा 1 अर्ब 40 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। बुधबार बजारमा निर्जीवन बीमा र लघुवित्त समूह दोहोरो अङ्कले उकालो लागेको छ। जसमध्ये निर्जीवन बीमा समूह 97.19 अङ्कले उकालो लागेको छ भने लघुवित्त समूह 90.95 अङ्कले बढेको छ। बुधबार नाडेप लघुवित्त वित्तीय संस्थाको सबैभन्दा बढी सेयर कारोबार भएको छ। संस्थाको एकै दिन 6 करोड 38 लाख रुपैयाँ बढीको सेयर किनबेच भएको हो। त्यस्तै बढी कारोबार गर्नेको दोस्रो स्थानमा निर्जीवन बीमातर्फको शिखर इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीको एकै दिन 6 करोड 22 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी कम्पाट संसदबाट अनुमोदन हुने प्रधानमन्त्रीको विश्वास। एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अंश नरहेको दावी। अर्थमन्त्री खतिवड़ाद्वारा सेवा सुधारमा निजी क्षेत्रसँग सहकार्य भइरहेको दावी। एफडीआईको थ्रेसहोल्ड संशोधन गरिने। राष्ट्र बैंकको रोका गरेको मलेसियन रेमिट कम्पनी मेक्सको कारोबार फुकुवा। हिमालयन बैंकको करिब 49 करोड रुपैयाँ भुक्तान। बैंकिङ तरलता अझै घट्दै 14 अर्बमा खुम्चियो। अन्तर्बैंक सापटी बढ्दै 4.56%मा पुग्यो। बुधबार शेयर बजार परिसूचक नेप्सेमा 0.27 अङ्कको गिरावट, कारोबार रकम भने 1 अर्बमाथि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।